अघि प्रारम्भकर्ता मित्रले जनताको सार्वभौम सत्ताको कुरा पनि गर्नुभयो, स्थानीय तहदेखिका प्रतिनिधिहरूको राजकीय अधिकारको कुरा लगायत पनि गर्नुभयो। निश्चय नै ती सामूहिक मुद्दाहरू नै हुन्। प्रशासन कसले गर्ने, अनुगमन कसले गर्ने, निर्देशन कसले गर्ने भन्ने प्रश्नहरू निश्चय नै गम्भीर हुन्। त्यसको लागि शासकीय स्वरूप एउटा महत्त्वपूर्ण मुद्दा हुन्छ भन्ने कुरा, एउटा महत्त्वपूर्ण पक्ष हुन्छ भन्ने कुरा म पनि मान्छु। तर मेरो आफ्नो चाहिँ के छ भने त्योभन्दा पनि आचरण र संस्कार महत्त्वपूर्ण कुरा भयो। जस्तो हामी सभामा बसेका छौँ, तल हल्ला गरेको गरे गर्छौँ भने यो दोष कसलाई दिने? गाली गरौँ भने तल ढुङ्गा हान्दिला भन्ने पिर, नगरौँ भने त्यो सभाको मर्यादा हुँदैन, त्यो दोष कसलाई दिने त? हामीले 2004 सालदेखि सभा सम्मेलन गर्न थालेका हौँ। अहिले पनि कति बेर आउने, कसरी बस्ने, कस्तो कुरा राख्नेमा त हामी अहिले पनि मतज्ञता छैन। नेपालीहरूको जति बेला आए पनि हुन्छ, जति बेला गए पनि हुन्छ, जता फर्केर बसे पनि हुन्छ, पान खाए पनि हुन्छ, थुके पनि हुन्छ, फोन गरे पनि हुन्छ, हल्ला गरे पनि हुन्छ, साउती गरे पनि हुन्छ। यो दोष कसको? यति मिनिमम कुरा त जम्मैलाई थाहा हुनुपर्ने, तर त्यसको परिपालन भएको हामी पाउँदैनौँ। कसलाई दोष लाउँ त? मेरो निष्कर्ष चाहिँ के हो भने हाम्रो जुन आचरण छ त्यो आचरण नै कमजोर भएको हुनाले अहिले चाहिँ मैले एउटा शब्दावली कोइन गरेको छु। त्यो बोल्दा बोल्दै यो युट्युबका साथीहरूको कृपा भन्छु म। अब मिडिया हामी कहाँ नभएको त होइन नि, कत्रा कत्रा मिडिया छन्, गुखा पत्र छ, रेडियो नेपाल छ, नेपाल टेलिभिजन छ, त्यहाँ एमडी हुन्छ यत्रो भुँडी भएको, यत्रा जुङ्गा पनि पालेको हुन्छ हरामीले। कमी त केही छैन नि त, तलब खान्छ हरामी, कति तलब खान्छ त त्यो? रवि लामिछाने त 6 लाख तलब खाँदो रहेछ बिचरा। बिचरा त भने जुन देशको प्रधानमन्त्रीको तलब 75,000 छैन त्यो देशमा एउटा खरदारको तलब भनेको 6 लाख भनेको बिचरा होइन। कसले सम्झाउने त रवि लामिछानेलाई? भनेपछि तलब धेर खाँदैमा ठुलो मान्छे भइने, जिम्मेवार भइने भन्ने कुरा त केही पनि होइन रहेछ। त्यो किन बिचरा भने अहिले रवि लामिछानेमाथि आरोप के छ भने त्यो 6 लाखको करकटी हुन्थ्यो कि हुँदैन थियो भन्ने छ। बिचरा भएन, 6-6 लाख तलब खाने अनि करकटी गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ थाहा नपाउने भने त बिचरै भयो। त यो कहाँबाट हुन्छ त भन्दा मैले चाहिँ एउटा यही अब युट्युबका अब किनभने हाम्रो डाक्टर सुन्दरमणि दीक्षित र म त युट्युब नभए हाम्रो विचार समाजमा ल्याउन लायकै रहने थिएनौँ। डाक्टर साहबले गुखापत्रले अहिलेसम्म डाक्टर साहबले अन्तर्वार्ता लिएको छ छैन नि त। कान्तिपुरको त कल्पनै नगरौँ, त्यो त मालिकको भइगयो। गुखा त हाम्रो हो नि गाँठे, हाम्रो करबाट चलेको, हाम्रो करबाट चल्ने अनि हामीलाई नै हेप्ने भनेपछि कस्तो अवस्था हाम्रो हो त? त्यसकारण यो युट्युबहरूसँग बोल्दा बोल्दै मैले एउटा शब्द क्वाइन गरेँ। त्यो शब्द चाहिँ के हो भने आजको मुद्दा भनेको राजनीतिक कमैया मुक्ति आन्दोलन। राजनीतिक कमैया मुक्ति, हरेक पार्टीमा कार्यकर्ताहरू छन्, नेताहरू पनि छन्, तर तिनीहरू दास जस्ता छन्। नेता आउने बित्तिकै लर लर त्यो गडुलको अगाडि सर्प गुटमुटिए जस्तो गुटमुटी हाल्छन्, किनभने उनीहरू राजनीतिक कमैयाहरू हुन्। डाक्टर साहबले भन्नुभयो अब प्रत्यक्ष कार्यकारीमा जाउँ, राजै आए पनि केही फरक पर्दैन, उसले अलिकति वार्न गर्छ भन्ने कुरा गर्नुभयो। त्यो एउटा मोडल छ, त्यो मोडललाई एउटा एजेन्डा बनाऊ, त्यसमा केही छैन। आजको विषय पनि त्यो मध्ये एउटा छ भन्ने कुरा अघि पनि उल्लेख गरियो। तर हामी मुक्त हुनु जरुरी छ मैले देख्दा। अब कमाइ नो मोर कमैया। कमैयाहरूको भनाइ के छ भने हामी कहाँ त कमैया प्रथा हिजो अस्तिसम्म थियो, उनीहरूलाई अहिले कमैया मुक्त कमैया भनेको छ। They are no more कमैया, तिनीहरू मुक्त कमैया। तर उनीहरू के भन्छन् भने हिजो बरु मालिकको घरमा एउटा ओत थियो, एक आङ झुत्रो भए पनि लुगा लाउँथ्यौँ, अलिकति खोले भए पनि भात खान्थ्यौँ, अहिले त्यो पनि छैन भन्छन् उनीहरू। कमैया मुक्त त भए, तर यो तिनवटा कुरा नदिकनको मुक्त। अब यो तिनवटा कुरा बिनाको मुक्ति कस्तो मुक्ति हुन्छ त? हामी लोकतन्त्रमा त गयौँ, तर खोइ हाम्रो लोकतान्त्रिक आचरण। लोकतन्त्र मात्रै महत्त्वपूर्ण कुरा होइन नि त, आचरण पनि सँगसँगै चाहिन्छ। लोकतन्त्र भनेको के हो त? अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रतालाई मात्रै मूलत लोकतन्त्र भनियो यहाँ। त्यो भ्रामक कुरा हो। लोकतन्त्र भनेको सँगसँगै सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता हो। सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता बिनाको कुनै पनि लोकतन्त्र हुँदैन। साउथ एसियामा मलाई लाग्छ कहीँ पनि लोकतन्त्र छैन, इन्डियामा पनि लोकतन्त्र छैन। लोकतन्त्र नामको छ, मुख्यमन्त्रीलाई नै लगेर जेलमा कोचिदिरहेको हुन्छ। अब कस्तो नैतिकता, अब कस्तो नैतिकता हो, जेलभित्रै बसेर पनि पद कायम रहने। अब हाम्रो नेपालको त लोकतन्त्र भन्ने मात्रै कुरा भयो, कुनै पनि समुदाय अहिले सन्तुष्ट छैन। यी विषयहरूलाई मात्रै हामीले सम्बोधन गर्न सकेको भए लोकतन्त्रको अर्थ हुन्थ्यो। जनताको सार्वभौम सोभरेन्टीको कुरा गर्नुभयो अघि नै, सार्वभौम त्यही हिसाबले हामीले संविधान सभालाई मानेको होइन। हिजो संविधान निर्माण गर्ने सबैभन्दा उच्चतम डेमोक्रेटिक प्र्याक्टिस भनेको संविधान सभा मार्फत संविधान बनाउने कुरा हुन्छ भन्ने छ। यो विश्वव्यापी रूपमा मानिएको सिद्धान्त हो। त्यो अनुसार हामीले संविधान सभा मार्फत संविधान निर्माण गर्यो, तर हाम्रो आचरण उही छ, असन्तुष्टिहरू उत्तिकै छन्, पहिचानवादीहरू पहिचान भएन भन्छन्, धार्मिकहरू धार्मिक भएन भन्छन्, अल्पसङ्ख्यकहरू हाम्रो अल्पसङ्ख्यक भएन भन्छन्। धर्मनिरपेक्ष छ त नि, अब के चाहियो त? धर्मनिरपेक्ष भनेको थियो छँदैछ। अब संविधान सभा भनेको भएकै छ, सङ्घीयता भनेको भएकै छ, अनि खोइ फेरि सबै असन्तुष्ट, अब के गर्ने त यसबाट? अब मेरो भनाइ चाहिँ मानिलिउँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणाली ल्यायौँ, फेरि त्यही कथा भयो भने के हुन्छ त? त्यसकारण मैले जम्मा तिनवटा कुरा मात्रै भनेको छु र आज पनि मेरा तिनै कुराहरू हुन्। सबभन्दा पहिला हामी मुक्त हुनु पर्यो। हाम्रोमा भएको जुन मानसिक दासत्व छ त्यो मानसिक दासत्वलाई अन्त्य गरेर हामीले हाम्रो आचरण र संस्कारमा परिवर्तन ल्याउनुपर्छ। यो सबै कुरालाई मैले निष्कर्षमा के भनेको छु भने आजको मूलभूत प्रश्न अथवा दायित्व भनेको चाहिँ नेपाली समाजमा सचेतनता र जागरुकता ल्याउने। हामी सचेत हुन जरुरी छ, हामी जागरुक हुन जरुरी छ। हामी शिक्षित भएर मात्रै हुँदैन। हाम्रो यत्रो क्याप्टेन साहब हुनुहुन्छ यहाँ, बिचरा पाइलट पढ्नु भएको छ, त्यो पनि क्यानाडाबाट, एमडी हुनुभयो नेवानीको, उहाँ जाजल्यमान हुनुहुन्छ, तर नेवानी भोलि मर्ने हो कि पर्सि मर्ने हो र उहाँ मलामी जाने हो कुनै ठेगान छैन। छ यही होइन क्याप्टेन साहब कुरा? म प्रधानमन्त्री भएदेखि डे वानमा म त्यो नेवानी क्लोज गरिदिन्थेँ। ल हेर्नुहोस्, अब भने त्यत्रा पाइलट पढे लेखेका, सुट नलाउने त्यहाँ कोही पनि हुँदैन, अङ्ग्रेजी नबोल्ने त्यहाँ कोही पनि हुँदैन, अनि त्यो संस्था किन मर्न आँटेको त? भनेपछि सुट लाउँदैमा त हुने रहन्छ, अङ्ग्रेजी बोल्दैमा त हुने रहेनछ, पढ्दै। त्यसकारण मेरो भनाइ के भने शिक्षित होइन, सचेत हुनु जरुरी छ। हामीले शिक्षितमा त कसले ब्राह्मणले पुराण कति वर्षदेखि पढेको होला ल भन्नु त? पुराण, गरुड पुराण, अर्को पुराण, कुनै के पुराण, स्कन्द पुराण, नेपाल महात्म्य, हामी त जहाँका तहाँ छौँ त। अनि फेरि किन हामी यस्ता छौँ त भनेपछि हामी शिक्षित मात्रै छौँ, हामी सचेत छैनौँ। यदि नेवानीमा एकजना मान्छे मात्रै सचेत हुन्थ्यो भनेदेखि यो वाइट बडी, न्यारो बडी, अरू बडी लुटेर चाहिँ खाँदा पिँदाखेरि के गरेको भाइ भन्नुपर्छ पर्दैन? जुन घरमा आफू बसिँदैछ त्यो घरमा आगो लागिराखेको छ, नलागे जस्तो भएर कस्तो मान्छे बस्न सक्छ होला भन्नु त? किन त्यस्तो गर्यो भन्दा ऊ शिक्षित मात्रै थियो, ऊ अङ्ग्रेजी बोल्न मात्रै जान्दथ्यो, ऊ सुट लाउन जान्दथ्यो, तर ऊ सचेत थिएन। सचेतले मात्रै खबरदार। हाम्रा पुर्खाहरू बिचरा हेर्नुहोस् त, उनीहरू भोकल मरल खरच पठल त गोठल बचल, खरच नपठ त गोठल भोकल मरल मात्रै भन्न जान्दथे, तर उनीहरूले यत्रो देश जोडे। कति गाह्रो थियो होला, महाकालीमा पुल थिएन, कोशीमा पुल थिएन। आज हाम्रो किराँत राज्य भन्छन्, त्यो किराँत राज्यमा पुल थियो त हिजो? कसरी तरे होला कोशी? ल अहिले हाम्रो यहाँ टुकुचा तर्नु पर्यो भने 12 वर्ष अघि विज्ञान प्रविधिको कुरा भन्नुभयो। एक दिन विज्ञान प्रविधिलाई लिएर हामीले चिन्तन मनन गरेका छौँ र एक दिन एकछिन क्या। त्यो भएको हुनाले सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। प्रणाली कुनै भए पनि केही फरक पर्दैन मेरो विचारमा चाहिँ। जस्तो माओवादी आइछ, कत्रो आशा थियो हाम्रो डाक्टर सुन्दरमणि दीक्षित बिचरा, उहाँलाई के को कमी थियो र भने माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्दा खबरदार भन्नेमा उहाँ हुनुहुन्थ्यो नेता। अब अहिले प्रचण्ड पावरमा आउनुभयो, उहाँले त जो माओवादीलाई मार्नुपर्छ भनेको थियो त्यसैलाई आफ्नो चिकित्सा सल्लाहकार बनाइदिनु भयो, उहाँ पछाडि गएर बस्नुभयो।
अगाडि बस्नु के अर्थ छैन, किन बस्नुहुन्छ त अगाडि? सबभन्दा पछाडि गएर बस्नुभयो, कारण त्यही हो। हामीले उनीहरूले यिनीहरू सबै थाहा छ त, माओवादी भनेका आतङ्ककारीहरू हुन्, यिनीहरूलाई घोची घोची कुटी कुटी मार्नुपर्छ भन्ने त धामी आयोग त्यहाँ जिउँदैछ। वामदेवका पालामा तयार पारेको हो त्यो धामी आयोग। त्यति बेला हामीले खबरदार, यो माओवादी भनेको राजनीति हो, समाज बदल्नको लागि यो अगाडि आइरहेछ। उसले आत्मनिर्णयको देखि पहिचानको कुरा गर्यो, दलितको कुरा गर्यो, महिला, बाफ्रे महिलाहरू, यो महिलाहरू पेन्ट लाउन जान्ने, कोट लाउन जान्ने माओवादी कारण भएको त हो नि। यहाँ यत्रोमा एउटा पनि साडी लगाएको मैले एउटा त रहेछ बिचरा, यो सब माओवादीको चेतनाबाट भएको थियो। तर हामीले त्यसपछि जब माओवादीहरू सत्तामा गए, हामीले मरिचबान र प्रचण्डमा केही पनि फरक देखेनौँ, वामदेव र जनप्रधानमा केही पनि फरक देखेनौँ। भनेपछि बेकारको किन यस्तो भयो त भन्दा उनीहरूमा सचेतनता थिएन। उनीहरूले ब्रान्डिङ गरेर पावरमा जानको लागि जनयुद्ध गरेको भन्ने कुरा नाङ्गै भयो, पहिचान पनि पाएन, आत्मनिर्णय पनि भएन, पावर सेयर पनि भएन। मधेसीले सङ्घीयता सङ्घीयता भन्यो, माएर भन्ने सङ्घीयता दिइयो। अब अहिले हेर्नु त, मधेस प्रदेशमा 20 सदस्यीय क्याबिनेट दलित भन्यौँ हामीले, जहाँ हाम्रो दलित प्रदेश प्रमुख हुनुहुन्थ्यो, 13 जना सहायकहरूको नियुक्ति गरिएको थियो, 13 जना आफ्नो जातका। भनेपछि समावेशीका कुरा पनि नाटक मात्रै रहेछ। त्यसकारण मेरो अन्तिम निष्कर्ष के हो भनेदेखि प्रणालीभन्दा पनि आचरण र संस्कार महत्त्वपूर्ण कुरा हो। सचेतनता र जागरुकताका लागि हामी अझै लाग्नुपर्नेछ, त्यसपछि मात्रै हामीहरूले प्रणालीलाई सार्थक बनाउनेछौँ। होइन भने प्रणालीको नाममा, जसरी जनयुद्धको नाममा, लोकतन्त्रको नाममा, समावेशिताको नाममा, सङ्घीयताको नाममा यो देशलाई डाक्टर साहबले भन्नुभयो लुट्ने काम हो, त्यसरी लुट्ने श्रृङ्खला मात्रै अगाडि जान्छ। हामीहरूले ठोस काम गर्न सक्दैनौँ, निमुखो नेपाली जनताले उन्मुक्ति पाउन सक्दैन। अत सचेतनता र जागरुकताको लागि हामी प्रतिबद्ध भएर लडौँ। शिक्षा लिने, पिएचडी गरेर प्रा.डा हुने भन्दा पनि सचेत नपढोस् केही छैन नि। पुष्पलालले मेट्रिक त पढेको थियो, पुष्पलालको मातृसत्तात्मक नेपाल भन्ने जो आर्टिकल छ, म जस्तो पिएचडी गरेको 5 जनाले पनि फुकाउन सक्दैन। किनभने समाज कसरी विकास हुन्छ भन्ने कुरा नेपालमा बुझेको भनेको त्यही एउटा पुष्पलाल मात्रै हो, बाँकीले त गरुड पुराण पढेको मात्रै हो। प्रा.डा त छन् म जस्ता, क्याप्टेन साहब जस्ता पाइलट पनि छन्, तर आँखाको अगाडि नेवानी खत्तम हुन्छ। यो कुरालाई कसरी बचाउने त्यतातिर लागौँ। डाक्टर साहब उठ्नुभएको हुनाले मैले पनि रोकेँ। साथीहरूबाट अब आज हामी अर्को कार्यक्रममा जाने भएको हुनाले भन्ने जाने चलन चाहिँ खराब हो क्याप्टेन साहब, तर आज चाहिँ क्षमा दिनु होला। नमस्ते।